माघे संक्रान्ति केवल मौसम परिवर्तनको मात्र संकेत नभई शरीर र संस्कृतिको सन्तुलनसँग जोडिएको नेपाली परम्परा हो। यही कारण चाड नजिकिँदै जाँदा बजारमा चाकु, तरुल र घिउको चहल पहल बढेको छ। यहाँ उत्पादन भएका चाकुहरू विदेशसम्म निर्यात हुने अवस्थाले स्थानीय उत्पादनको प्रवर्धनसँगै माघे संक्रान्तिको मौलिकता जोगाउनु सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। एक रिपोर्ट। माघे संक्रान्ति नजिकिँदै गर्दा अहिले बजारमा चाकु, तरुल, तिलका लड्डु लगायत घिउहरूको चहल पहल बढिरहेको छ। त्यसैगरी हामी आज टोखामा आइपुगेका छौँ, जहाँ चाकु बनाउने प्रसिद्ध ठाउँ मानिन्छ। हामी त्यहाँ आइपुगेका छौँ र यहाँका व्यवसायी कर्तादेखि लिएर उत्पादनकर्ताहरू चाकु र तिलको लड्डुहरू बनाउनमा चटारोमा परेका छन्। त्यसैगरी हामी एक जिज्ञासाका साथ आएका छौँ, जुन माघे सङ्क्रान्तिमा तिलको लड्डु, चाकुहरू केवल स्वादको लागि मात्र खाइन्छ कि स्वास्थ्य र परम्परासँग पनि जोडिएको केही सम्बन्ध छ हो? आज हामी यही प्रश्नहरूको उत्तर जान्नका लागि हामी यहाँ आइपुगेका छौँ।
2 महिना मङ्सिर र पुस हो हामीले काम गर्ने सिजनमा चाहिँ, अरू बेलामा चाहिँ अनि अर्डर अनुसार मात्रै बनाउँछौँ। अनि हाम्रो नेपालीहरू चाहिँ जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ विदेशमा पनि हामीले पठाउँछौँ, अस्ट्रेलिया, जापान अनि अमेरिकाहरूमा पनि पठाउँछौँ अर्डर अनुसार। अनि अब ठिकै छ, यस्तै गरिरहेको काम हो, हामीलाई त्यति उ पनि हुँदैन, सधैँ गरिरहेको काम ठिकै लाग्छ।
स्पेसली चाहिँ हाम्रो चाकु नै हो। चाकु पछि चाहिँ दोस्रोमा आउँछ हाम्रो खुवा चाकु आउँछ। त्यसपछि चाहिँ हाम्रो पुष्टकारी बन्छ यहाँ स्पेसली। त्यसपछि हाम्रो कालो तिल बन्छ, सेतो तिल बन्छ, विशेष गरी चाहिँ यिनीहरू नै बन्छ। मैले नि बुझेअनुसार पोहोरभन्दा नि यसपालि भाउ अलिकति बढी नै चाप छ। बजारमा हामीले चाहिँ धमाधम भ्याइ नभ्याइ दिन सकिरहेको छैन, जति नै बनायो त्यति नै अर्डरमा गइरहेको छ। अहिलेसम्म चाहिँ सामान स्टक छैन भनौँ न।
माग त एकदमै धेरै आइरह अब हजुर। चाकुको नि एकदमै धेरै, चाकु त झन् भ्याइ नभ्याइ केही छैन, आज सबै सकिसक्यो। धेरै नाफै छ, घाटा भन्ने जस्तो छैन।
हजुर, ग्राहकहरू चाहिँ आउँछ दिनकै अब त्यस्तै 500-600 जना आउँछ होला। खुवा चाकु, स्पेसल चाकु, सादा मसला भएको 5-6 थरीको चाकु हुन्छ। अस्ट्रेलियामा कहाँ कहाँ जापान जान्छ अरे।
चिसोमा पर्ने एउटा चाड भएको भएर हाम्रो यो टोखामा चाहिँ अलि धेरै अगाडिदेखि चलिआएको परम्परामा चाहिँ यो अब यहीँ उखु उत्पादन हुने अनि त्यही उखुलाई अब रिफाइन्ड तरिकाले अब एज अ स्विट खाँदाखेरि चाहिँ चाकु बनाउन सकिन्छ भनेर स्टार्ट भएको जस्तो लाग्यो। बाहिर पनि जाँदैछ, अब अस्ट्रेलियामा पनि अब त्यो नेपालीको भिडमा अलिकति फेमस नै भइसकेको छ यो।
जाडोमा शरीरलाई तातो र ऊर्जावान दिने विश्वासका साथ माघे सङ्क्रान्तिमा हरेक वर्ष तरुल, चाकु, तिलका लड्डुहरू लगायत अन्य परिकारहरू खाने गर्छन् भन्ने उनीहरूले प्रतिक्रिया दिएका छन्। र चाकु भनेको केवल परम्परागतसम्म मात्र नजोडिकन यो एक संस्कृतिको र प्रकृतिको नै एक महत्त्वपूर्ण हिस्सा पनि हो। माघे सङ्क्रान्ति चाकु र घिउ बिना अधुरो नै मानिन्छ। त्यस कारणले गर्दा माघे सङ्क्रान्ति नजिकिएसँगै चाकु लगायत अन्य परिकारहरूको भाउ चलायमान र बढ्दै पनि गइरहेको उनीहरूले प्रतिक्रिया दिएका छन्। र अन्त्यमा भन्नुपर्दा यस्तो परम्पराहरू अझै पनि नेपाली मानसिकतामा रहिरहेको र यसलाई संरक्षण गर्दै जानुपर्नेमा सबैको भूमिका जरुरी हुन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, टोखा, काठमाडौँ।